Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विपिन अधिकारीसँग। संवैधानिक कानुनमा चाहिँ नि राम्रो दखल ज्ञान भएको व्यक्तित्व हुनुहुन्छ, विद्वान व्यक्तित्व, मान्छेले मन पराउँछन्। उहाँसँग चाहिँ हामी अलिकति यो लोकतान्त्रिक परिपाटीको बारेमा आज चर्चा गर्नेछौँ। धेरै मानिसलाई यो परम्पराको बारेमा रुचि रहेको देख्दिनँ अचेल म। धेरै मानिसहरू चाहिँ परिणाम आए भइहाल्यो नि, प्रक्रियासँग त्यत्रो धेरै साइनो सम्बन्ध के छ र भनेर अचेल यो चर्चा गरेको देखिन्छ। लोकतन्त्रमा प्रक्रिया कति महत्त्वपूर्ण हुन्छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। पृष्ठभूमि के छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्व जित छ। त्यही पार्टीको अहिले राष्ट्रिय महाधिवेशन भइरहेको छ पहिलो पटक। त्यो पार्टीको पहिलो महाधिवेशनमा पार्टीका शीर्षस्थ नेताहरूले, प्रधानमन्त्रीले, अन्य पार्टीका शीर्षस्थ नेताहरू अथवा प्रतिनिधिहरूले मन्तव्य पनि दिनुभएको छ। केही महत्त्वपूर्ण मन्तव्यहरू पनि छन् र मननयोग्य कुराहरू पनि छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन र त्यो पार्टीको नेतृत्वमा बनेको सरकार चलेको ढाँचाको बारेमा आज हामी मिहिनतापूर्वक चर्चा गर्न खोजिरहेका छौँ। धेरै मानिसहरू भनिरहेका छन् सरकारले एउटा आतङ्क सिर्जना गर्न खोजिरहेको छ र त्यो आतङ्कको बलमा शासन गर्न खोजिरहेको छ भनेर। यसको पृष्ठभूमिमा धेरै मानिसहरू के भन्छन्, नेपालका वामपन्थीहरूले कहिले वैदेशिक हस्तक्षेपको डर देखाएर, कहिले कङ्ग्रेसलाई देखाएर, कहिले अन्य कुराहरूलाई देखाएर शासन गरे। नेपाली कङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूलाई देखाएर शासन गरिरह्यो, रासोपा डरलाई देखाएर शासन गर्न खोजिरहेको छ भनेर। धेरै कुराहरू छन्, अख्तियारसँग जोडिएको कुरा छ। एकजना सचिवले चाहिँ नि प्रधानमन्त्रीजीलाई लेखेको पत्रको या भन्नुहोस् एउटा सानो निवेदनकै भरमा 8-9 घन्टासम्म हिरासतमा राखिएको कुराहरू छ। कर्मचारीहरूको हस्याङ फस्याङ त्यत्तिकै खालका छन्। त यसले के एउटा सिर्जना गर्न खोजिरहेको छ वातावरण, आज हामी यसमा चर्चा गर्नेछौँ। र सँगै हामी हिँड्नुपर्ने चाहिँ कता हो त, हाम्रो सरकार र यत्रो जनमत प्राप्त गरेको राजनीतिक पार्टी हिँड्नुपर्ने कता हो र कता हिँडिरहेको छ, त्यसमा हामी आज चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, यत्रो ठुलो पार्टीको महाधिवेशन भइराखेको छ, निकै महत्त्वपूर्ण कुरा हो नि त, होइन? कुनै पनि देशको ठुलो राजनीतिक दलको महाधिवेशन या उसको सफलता या असफलता त राष्ट्रसँग जोडिन्छ नि।
अवश्य नै। अहिले यस्तो हो, ठुलो पार्टी मात्र होइन, सरकार पनि बलियो सरकार हो।
बलियो सरकार।
सिद्धान्तत र जुन पृष्ठभूमिमा आएको छ त्यसले यसलाई अझ चाहिँ के भनेदेखि विशेष एउटा चुनौतीपूर्ण स्थितिमा शासनको एउटा जिम्मेवारी पाएको सरकार मान्नु पर्दछ।
डाक्टर साहब, यो सिद्धान्त त बलियो सरकार हो, यो म्याथमेटिकल्ली पनि बलियो सरकार हो। यो सरकार बलियो चाहिँ त्यतिले मात्र त हुँदैन नि डाक्टर साहब।
हुँदैन।
यो हाम्रो संसदीय लोकतन्त्रमा।
हुँदैन। यो के हो भने प्रवेशद्वारको बल चाहिँ यो पार्टी, यो सरकारले पाएको छ। अब हामी गेट हुन्छ नि, गेटभित्र हात्तीमा चढेर छिरेको छ सिंहदरबारमा। त्यो एकदमै सही हो। तर अब हात्तीमा चढेर शासन हुँदैन। यो हात्तीमा ओर्लिएपछिका समस्याहरूमा कसरी चाहिँ सरकार अग्रसर हुन्छ, कसरी त्यसमा उसले इनिसिएटिभ लिन्छ, कसरी टिमवर्क गर्छ, कसरी सम्पूर्ण राष्ट्रलाई त्यसमा समाहित गर्दछ र नेतृत्व गर्दाखेरि त्यो म यस्तै हुँ, मेरो तरिका यस्तो हो भनेर होइन कि यो देशलाई चाहिएको नेतृत्व चाहिँ यस्तो हो भनेर विकल्प दिन्छ। त्यो चाहिँ त्यसमा भविष्य चाहिँ त्यतातर्फबाट सुनिश्चित हुने हो।
ए, संसदीय लोकतन्त्रमा चाहिँ टाउको गनेर, सांसदको टाउको गनेर सरकार बलियो हुने।
त्यो सुरुको दिन हो।
फर्स्ट डे।
हो, फर्स्ट डे चाहिँ हो, किनभने सुरुमा सरकार निर्माण गर्दाखेरि हो त्यो हामी गजानन अनुभव गर्न सकिन्छ है। ठुलो हात्तीमा चढेर एकदम मजाले चाहिँ लसक लसक गरेर सिंहदरबारमा जान सकिन्छ। तर शासन गर्ने भनेको अब हात्तीको स्पिडले शासन हुँदैन, चितुवाको स्पिड चाहिन्छ। अब चितुवाको स्पिडले शासन गर्दा हामीसँग धेरै ठाउँमा धेरै रुकावटहरू छन्, इस्युहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, संविधान छ, कानुनको शासनप्रतिको प्रतिबद्धता छ। अनि मैले भने कि भोट हाल्दाखेरि एक दिन हालेको, शासन गर्दा 5 वर्ष गर्नुपर्छ। त एक दिनको वैधतालाई 5 वर्षसम्म तन्क्याउने भनेको त्यो चाहिँ रणनीतिक पनि हुन्छ।
त्यो कला हो,
त्यो कला पनि हो, एउटा तौर तरिकाका कुराहरू पनि हुन्, मान्छेलाई विश्वासमा लिन पनि सक्नु पर्यो। त के हुन्छ भने ठुला ठुला पार्टीहरू टुक्रिन्छन्, सानो पार्टी के टुक्रिनु, ठुला पार्टी टुक्रिन्छन् र प्रायःजसो ती पार्टीहरू टुक्रिन्छन् जो सत्तामा हुन्छन्। अनि सत्तामा भएका पार्टी किन टुक्रिन्छन् भने मूल्य मान्यतालाई पछाडि राखेर अनि आफ्नो व्हिम्जिकल थट अनुसार जान लाग्यो भने अनि टुक्रिन्छन्। त यो सबै कुराहरूको हामी कहाँ या केवल कुरा गर्न कुरा गरेको होइन कि त्यस्तो पृष्ठभूमि, पावरको पृष्ठभूमि त्यस्तै छ।
यो जहाँ पनि रासोपामा चाहिँ रविजी, अब उहाँ त सभापति हुनुभयो नि त, यत्रो ठुलो पार्टीको, उहाँको पछिल्लो अभिव्यक्ति चाहिँ बडा सुन्दर लाग्यो मलाई। त्यो चाहिँ म कहाँ कसै गरी बल आइहाल्यो भनेदेखि पनि त्यो बल चाहिँ म प्रधानमन्त्रीजी अथवा बालेनजीतिर चाहिँ थ्रो गर्छु अथवा पास गर्छु भनेको त्यो मलाई बडा सुन्दर लाग्यो डाक्टर साहब त्यो कुरा।
हो, हिजो भनेको मैले पनि सुने, हो, किनभने
यसले पावर क्ल्यास हुँदैन भन्ने कुरामा चाहिँ अब प्रश्न भयो।
जे होस्, पार्टीको अध्यक्षका रूपमा रवि लामिछानेले आश्वस्त पार्नुभएको छ प्रधानमन्त्रीलाई, कथम कदाचित हामीले टिमवर्क गर्दाखेरि मेरो गोडामा फुटबल आयो भने पनि मैले त्यो तपाईँकै गोडामा पठाउँछु, तपाईँले बल हान्ने, तपाईँले नै चाहिँ अब के भने कर्नर पनि डिसाइड गर्ने हो, मैले होइन, मैले तपाईँलाई त्यो प्रिभिलेज र त्यो विश्वास दिन्छु भनेको हो। मलाई लाग्दछ त्यो त त्यो ह्युमिलिटी एउटा लिडरसिपको उहाँले देखाउनु भएको छ। त
त्यो भनेको प्रधानमन्त्रीजीको लागि त्यो त धेरै ठुलो बल हो नि।
हो, उहाँहरू मिलेकै देखिन्छ, मिलेको अब मैले हेर्दाखेरि पब्लिकमा प्राइभेटमा पनि प्रधानमन्त्री र पार्टी अध्यक्षका बिचमा त्यस्तो नमिलेका कुराहरू या असङ्गतिहरू छन् भने जस्तो लाग्दैन। तर ती स्वतः हुने कुरा होइनन्। जसरी रविजीले यत्रा लाखौँ मान्छे हेरिरहेको भिडमा त्यो कुरा भन्नुभयो र सारा देश करोडौँ नेपालीले हेरेका छन् देश विदेशबाट, हो त्यसै गरी प्रधानमन्त्रीले कसरी रेसिप्रोकेट गर्नुभयो त्यो पनि त हेरेका छन् नि।
प्रधानमन्त्री चाहिँ नि टिम वर्क गर्ने मानिस जस्तो लागिरहेको छ कि छैन डाक्टर साहब?
हो, त्यहाँ चाहिँ प्रश्नहरू छन्। के भने तपाईँले दुईटा कुरा हेर्नु पर्यो। प्रधानमन्त्री एकदमै काम गर्ने मान्छे हो, उहाँ चाहिँ डिसिजन मेकर पनि हो, त्यसलाई तत्कालै इम्प्लिमेन्ट गर्ने त्यसका लागि आफै अग्रसर हुने मान्छे पनि हो। उहाँमा जुन जुझारुपन छ त्यो एकदमै चाहिँ कम नेपालका राजनीतिज्ञहरूमा कमै देखिने एउटा दुर्लभ प्रकारको जुझारुपन हो। त्यो एकापट्टि छ। अर्कोप्रति तपाईँले टिमवर्क भन्नुभयो, टिमवर्क भनेको त सेयर्ड गोल हो। तपाईँले बोले पनि मैले बोले पनि मेरो टिमको जोसुकै मान्छेले बोल्यो भने पनि हाम्रो जुन सामूहिक लक्ष्य छ त्यसैका लागि बोल्दछौँ। त्यो छ त प्रधानमन्त्रीको टिममा? के प्रधानमन्त्री आफ्ना मन्त्रीहरूसँग टिमवर्क गर्नुहुन्छ? उहाँले मेरो भिजन के हो 5 वर्षको भन्न सक्नुभएको छ? उहाँ त के हो भनेदेखि अब त्यसलाई यो कमेन्ट होइन, मलाई मनपर्ने मान्छेका बारेमा मैले दिएको इनपुट मात्र हो। त मैले के देख्दछु भने राष्ट्रपतिले त्यो नीति तथा कार्यक्रम पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्नुभयो। कति मान्छेको भनाइ के छ भने कि त्यो नीति तथा कार्यक्रममा उहाँले ओनरसिप लिन नखोजेको हो, उहाँलाई चित्त बुझेन, या जुन यसका प्रमुख लेखक जो हुन् त्यसका बारेमा उहाँको वितृष्णा छ भन्ने। अनि त्यो यदि हो भने त अनि टिमवर्क रहेन रहेछ।
त टिमभित्रका डिफरेन्सेसहरू हामी मन्त्री परिषदको जुन प्रणाली छ नि, क्याबिनेट सिस्टम जसलाई भन्दछौँ, त्यसको त्यो के हो भने कि क्याबिनेटभित्र प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूले एउटा बराबरीको हैसियतमा काम गर्छन्, विचार विमर्श गर्दछन्, आफ्ना कुराहरू राख्दछन्। तर जब सम्पूर्ण कुराहरू टेबलमा आइसक्छ, विचार विमर्श सकिसक्छ, अब प्रधानमन्त्री चाहिँ त्यो मेम्बरहरू मध्येको चाहिँ नम्बर 1 चाहिँ प्रधानमन्त्री हो। छनौट प्रधानमन्त्रीले गर्ने हो, निर्णय प्रधानमन्त्रीले लिने हो र जे निर्णय प्रधानमन्त्रीले चाहिँ लिनुहुन्छ त्यही नै क्याबिनेटको निर्णय हो। क्याबिनेटको निर्णयमा मन्त्रीहरूले डिसेन्टिङ ओपिनियन लेख्न पाउँदैनन्, उनीहरूले आफ्नो कुरो भन्न पाउँछन्, तर त्यतिन्जेल त्यति मात्रै जतिसम्म चाहिँ उनीहरूले आफ्नो पोर्टफोलियो छ भन्ने हो, तर निर्णयकर्ता त प्रधानमन्त्री नै हो। त त्यो सिस्टममा यदि प्रधानमन्त्रीसँग तपाईँको विश्वास छैन भने तपाईँ बिदा हुने हो। प्रधानमन्त्रीसँग यदि तपाईँ त्यहाँ किन हुनुहुन्छ भने तपाईँ प्रधानमन्त्रीको नेतृत्वमा विश्वास गर्नुहुन्छ। त्यस हुनाले टिमवर्क अहिले हामीले हेर्दा के देख्छौँ भने प्रधानमन्त्रीको सेयर्ड गोल के हो, जस्तो नीति तथा कार्यक्रमको त्यत्रो चाहिँ एउटा आकर्षक सिद्धान्तहरू, नीतिहरू या कार्यक्रममध्ये एउटा दुईटा कुनै कुरो पनि त प्रधानमन्त्रीले पिकअप गरेको देखिएन हिजो, देखियो त? किनभने उहाँलाई त्यसप्रतिको लगाव के हो भन्ने कुरो अनि उहाँको स्पष्ट हुँदैन, होइन? दोस्रो कुरो के हो भने कि त्यो टिमले कसरी काम गरेको छ भन्ने कुरो बाहिर आएकै छैन। हेर्नुहोस्, क्याबिनेटको सबैभन्दा ठुलो एडभाइजर भनेको चाहिँ प्रधानमन्त्री कोटरीमा विश्वास गर्नुहुन्छ भन्ने कुरो कतिपयलाई त्यस्तो सोचाइ छ, होइन? उहाँको चारजना, पाँचजना, छजना जो हिजोका साथीभाइहरू थिए मेयर हुँदाखेरिको या मेयर
अथवा उहाँ आफैले राखेको फोटो हो। तीनजना मन्त्रीहरूको, यी देश बनाउने मानिसहरू भनेर।
अब डेफिनेटली तपाईँले के छ भने ती मान्छेहरूलाई मात्र उहाँले विश्वास गर्नुभयो, उनीहरूको कुरो मात्र सुन्नुभयो भने अनफर्चुनेटली मैले भन्नुपर्ने हुन्छ कि उहाँको पोलिटिकल कम्पोनेन्ट भयङ्कर कमजोर छ। पोलिटिकल कम्पोनेन्ट, किनभने सबै कुरामा तपाईँ सही भए पनि पोलिटिकल्ली रङ हुनुभयो भने रङ हुनुभयो।
तीनजना देश बनाउने मन्त्री हुनु भने, तीनजना मानिसहरू मन्त्रीहरू देश बनाउने हुन् भने बाँकी 15 जना चाहिँ के हुन् त?
अनफर्चुनेटली ओभर। होइन, उहाँको अब उहाँले के हो भनेदेखि यी मान्छेहरू क्रुसियल छन् मेरो लागि भन्ने होला एज ए प्राइम मिनिस्टर, त्यसलाई पनि म धेरै टिप्पणी गर्दिनँ। तर एडभाइजरहरू अहिले हाम्रो चासो के छ भने देश भयङ्कर एउटा असुरक्षित हातमा छ। हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रो देश भनेको बडो यो छ पोलिटिकल, एउटा जियो पोलिटिकल हटबेडमा छ, होइन? हामी धेरै ठुला ठुला देशहरूको बिचमा छौँ र हाम्रो सामर्थ्य चाहिँ असाध्यै कमजोर देखिएको छ। हामीले राम्रो प्लानिङ गर्न सकेको छैन। अझै हिजै चाहिँ जर्मन एम्बेसडरसँग चाहिँ को कुरो आयो प्रधानमन्त्री कार्यालय। प्रधानमन्त्री कार्यालयमा यति त प्रोटोकल बुझ्ने, कूटनीति र विदेश नीति जानेको मान्छे चाहिँदैन? चाहिन्छ नि त। हाम्रो प्रधानमन्त्रीले उहाँको यो पाँचजना छजनाको टिमले देश चल्दैन। अब भड्खालो पर्खिने हो भने कुनै दिन आउला ढिलो चाँडो, तर भड्खालोमै पर्ने हो। नपर्ने हो भने पोलिटिकल्ली म्याच्योर्ड मान्छे, तपाईँ नेपालको प्रशासनका बारेमा राम्रो गाइडेन्स लिने हो भने तपाईँले मुख्य सचिवलाई नै विश्वास गर्नुपर्छ। त्यो मुख्य सचिवले चाहिँ हामीले पोलिटिकल्ली सोच्नु हुँदैन। उनीहरू के हो भने क्याडरहरू हुन्, उनीहरू देशको शपथ खाएका मान्छेहरू हुन् र वातावरण दिनुभयो भने बेस्ट एडभाइस उनीहरूले गर्छन्। त्यही पनि तपाईँ सल्लाहकारका रूपमा जस्तो डाक्टर विमल कोइराला जस्तो मान्छेलाई तपाईँले राख्न सक्नुहुन्छ। उहाँ पैसाका लागि आउनुहुन्न, अलिकति उहाँहरूलाई चाहिँ इज्जत पुर्याएर ल्याउनुपर्छ। तपाईँ ज्ञानचन्द्र आचार्य जस्तो मान्छेलाई ल्याउनु पर्यो, कूटनीतिमा मधुरमण हुनुहुन्छ, होइन? या चाहिँ के भनेदेखि विदेश नीतिको सम्बन्धमा उहाँहरूको सल्लाह लिनु पर्यो। कानुनमा पनि त्यस्तै राम्रा राम्रा कानुनविदहरू छन्, त्यस्ता मान्छेहरूको सल्लाह लिनु पर्यो। र यो मैले प्रशस्त जानेको छु भनेर अरूका बारेमा फिस्सा हाँसेर रेटिङ चाहिँ अन्डररेट गरेर सुरु गर्नुभयो भने त्यसले त्यो धेरै दिन टिक्दैन। हेर्नुहोस्, त्यो के हो भने एउटा फ्रेङ्कली भन्दाखेरि प्रधानमन्त्रीमा जो जोस र जाँगर छ नि, हुटहुटी छ देश बनाउने, त्यसमा ज्ञानको कमी हुनु हुँदैन।
अहिले ज्ञानको कमी देखिन्छ?
कमी देखिन्छ नि त। तपाईँ प्रधानमन्त्री कार्यालयमा तपाईँ नेपालका एकदमै तीव्र यो देशमा यत्रो लगानी गर्ने ब्युरोक्राटहरूको उपस्थिति छैन।
यो नलेजको डेफिसिट भनेको चाहिँ यो घमण्डले गर्दा हुन्छ कि अरू चिजले हुन्छ डाक्टर साहब?
होइन, अलिकति के हुन्छ भने मान्छेलाई यो तपाईँ रबिनहुडको बारेमा धेरै पढ्नुभयो भने तपाईँले केवल रबिनहुड मात्र देख्नुहुन्छ, होइन? तपाईँले रुल अफ ल देख्नुहुन्न, हो कि होइन? तपाईँले चेचेस्कोको बारेमा पढ्नुभयो भने पावरको क्रेज र त्यसलाई कसरी प्रयोग गर्ने मात्र देख्नुहुन्छ, तपाईँ डेमोक्रेसी देख्नुहुन्न। होलिस्टिक हुनु पर्यो कि कस्तो हुनु पर्यो भने हो हामी राम्रो काम गर्न गइरहेका छौँ, तर राम्रा मान्छे नभइकन राम्रो काम हुँदैन। र अहिले मैले किन भन्दैछु भने प्रधानमन्त्रीले गरेको 6-7 वटा इम्पोर्टेन्ट भाइटल जुन यो क्याबिनेट डिसिजनहरू छन् ती अधिकांश अब अदालतमा कमजोर पर्न सक्ने अवस्था छ। किनभने हामी त्यो बेरितबाट गरिएको कुरो जतिसुकै तपाईँको असल मनसायले गरे पनि बेरितकै हुन्छ। तपाईँको मनसाय आफ्नो ठाउँमा छ, होइन? तर जुन कुरो तपाईँले गर्नुभएको छ त्यसको वैधता अदालतले हेर्छ। तपाईँ जुन देशमा हाम्रो अड्डा अदालतहरू तपाईँ प्राकृतिक न्यायको सिद्धान्त भन्नुभयो या यो त एक्सपार्टे डिसिजन भयो भन्नुभयो भने एक मिनट पनि उनीहरूले कुरो बुझ्नलाई समय लाउँदैनन्। हाम्रो प्रधानमन्त्रीले के गर्नुभयो भने एउटा अध्यादेश ल्याएर 1400-1500 मान्छेको जागिर जय नेपाल गरिदिनु भयो। त्यो के हो भने त्यो उहाँका लागि चाहिँ सुरवीरले गर्ने काम भयो। अदालतमा पुग्यो भने म जस्तो वकिलले के भन्छ भने श्रीमान, कुनै पनि व्यक्तिको जागिर तपाईँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत होइन, संसद या सरकार तपाईँ निर्णय गर्नका लागि अदालती काम गर्नका लागि बनाएको हो होइन नि त। कसैको पनि तपाईँ रित पुर्याएर तपाईँ उसलाई सुनवाईको मौका दिएर उसको कुरो भन्न दिएर अनि एउटा ड्यु प्रोसेसमा तपाईँले निर्णय गर्न सक्नुहुन्छ। तपाईँ ऐन बनाएर त्यो उधारोमा लिएको संसदको पावर चाहिँ जुन एउटा क्याबिनेटले प्रयोग गरिरहेको छ त्यसका आधारमा यत्र सयौँ मान्छेलाई सडकमा फालिदिनुहुन्छ। This is a country based on rule of law. तपाईँको कानुनको शासनको प्रतिबद्धता यो संविधानले ग्यारेन्टी गरेको छ। त तपाईँको दया मायाबाट पाएको होइन त्यो। त्यसका लागि नेपाली जनताले धेरै सङ्घर्ष गरेका छन्। अब कुनै न कुनै दिन त फेरि कोर्टमा प्रधानमन्त्रीले बाबा म उपस्थित हुन्छु भन्छु भन्दा पनि वकिल पठाऊ, तिम्रो सेना पनि बाहिरै बस्छ, तिम्रो पुलिस पनि बाहिरै बस्छ, तिमी पनि बाहिरै बस्छौ, तिम्रो सरकारी वकिलले बहस गर्छ, इनफ भनेर भन्न सक्दछ। कानुनको शासनको प्रत्याभूति गर्ने निकायहरू छन् नि त।
उहाँले जुन त्यो अध्यादेशको जुन बर्को ओढिराख्नु भएको छ नि,
हो, अध्यादेश अहिले कुरा सुन्दैछु, काँचो कचिलो कुराहरू जस्तै 8000 कर्मचारी निकाल्दैछन्, 10,000 निकाल्दैछन्, स्वेच्छा हो भने अलग कुरा हो, तर तपाईँले बल प्रयोग गर्न सक्नुहुन्न। त्यो यो संविधान भनेको के भने कुनै पनि नेताको खल्तीको खेलौना होइन। त्यसको के छ भने प्रतिबद्धताहरू छन् जसलाई चाहिँ कार्यान्वयन गर्नलाई अड्डा अदालतको स्थापना गरिएको छ। त्यस्तै हामी देख्दछौँ, यो मात्र होइन नि त, यो त हामी 6-7 वटा मेजर डिसिजनहरू जुन भएका छन् ती सबैमा लिगल कम्प्लिकेसनहरू छन्। हाम्रो प्रधानमन्त्रीको बल र सामर्थ्य तब मात्र 10 टाइम्स वृद्धि हुन्छ जब उहाँले कानुनको शासनको प्रत्याभूति गर्नुहुन्छ।
डाक्टर साहब, जस्तो प्रधानमन्त्रीजीलाई त कानुनी रूपमा सल्लाह दिने त उहाँको आफ्नै
लिए त सल्लाह पाइन्छ नि, त नलियो भने त पाइँदैन। मैले के देखेको छु भने टिमवर्क भनेको के हो भने तपाईँले पहिले आफैले पोजिसन लिनुभयो भने तपाईँ जज बन्न सक्नुहुन्छ त, तपाईँ लिडर हो होइन। पहिले अरूको कुरो सुन्नुहोस्, तपाईँको प्रशासनले के भन्दैछ, निजामतीले के भन्छ, तपाईँको सेनाले के भन्छ, प्रहरीले के भन्छ, यो जसको जहाँ दृष्टिकोण चाहिन्छ त्यो लिने हो।
त्यसपछि अनि त्यसको पोलिटिकल लिडरसिप लिनेले अब जोखिमको मूल्याङ्कन गर्ने हो। प्रधानमन्त्रीले आत्महत्या गर्न पनि पाउँछन्, तर त्यो भन्नुको अर्थ चाहिँ अहिले गरिहाल्ने भनेको होइन कि त्यो त सोचेर बुझेर एउटा चाहिँ रिस्की डिसिजन पनि प्राइम मिनिस्टरले गर्ने दिन आउला। तर यदि हरेक दिन आफूलाई लिगालिटीको इस्युलाई छताछुल्ल पारेर तपाईँले दिनुभयो भने के हुन्छ भनेदेखि तपाईँको जुन अङ्कगणित अनि कमजोर हुँदै जान्छ। हामीले बुझ्नुपर्छ कि हाम्रो संसदीय पद्धतिमा प्रधानमन्त्रीले त्यो प्रधानमन्त्री रहिराख्न हरेक मिनेट संसदको विश्वास आर्जन गर्नुपर्छ। हरेक minute. The moment you lose that confidence, you are not the prime minister anymore.
प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीको टिमलाई चाहिँ नि यो संसद, संसदीय परम्परा, प्रक्रियाहरू यसप्रति चाहिँ नि अलिकति भरोसा नभएको, अलिकति विश्वास नभएको, जस्तै उहाँहरूको तर्कै सुन्दाखेरि पनि यो परम्परा त हामी भत्काउन आएको हो, यसलाई जस्ताको तस्तै फलो गर्न कहाँ
त्यसो भए त्यो त धेरै गलत कुरा हो। तपाईँ त्यो धेरै यदि त्यो दृष्टिकोण हो भने त्यो 100% गलत छ।
जस्तै डाक्टर साहब यो किन देखिन्छ भने जस्तै नीति तथा कार्यक्रम राष्ट्रपतिजीले वाचन गर्दा गर्दै उहाँ उठेर हिँडिदिनु भयो।
तर मैले भन्न सक्छु उहाँले एउटा सरल हिसाबले अब त्यो सिम्पली त्यो कुराको इन्टेन्सिटी नबुझेर या त्यो त्यसतर्फ ध्यान नगएको हुनाले पनि हुन सक्छ।
तर प्रधानमन्त्री भइकन उहाँले राष्ट्रपतिसँग शिष्टाचार अलग भेटघाट गर्नुभएको पनि मैले चाहिँ सुनेको
छैन। हो, छैन। त्यही त भन्दैछु कि यो वेस्टमिन्स्टरको ट्रेडिसन हो, संसदीय व्यवस्थाको ट्रेडिसन हो कि राष्ट्रपति भनेको हाम्रो पद्धतिको तेस्रो च्याम्बर हो। हामीले प्रतिनिधि सभा र राष्ट्र सभा भन्छौँ, तर राष्ट्रपतिको सभा चाहिँ देख्दैनौँ। राष्ट्रपतिको पनि सल्लाहकार हुन्छन्, राष्ट्रपतिका पनि केही चाहिँ प्रोटोकलहरू छन्, केही पावरहरू छन्। कतिले सेरेमोनियल भनेर मिनिमाइज गर्न चाहन्छ। सेरेमोनियल कोही पनि हुँदैन। हरेक मान्छेको केही न केही अधिकार हुन्छन्, केही न केही कर्तव्यहरू हुन्छन् र त्यो ठाउँमा धेरै कुराहरू चाहिँ प्रधानमन्त्रीकै सल्लाह अनुसार हुन्छ, संवैधानिक अङ्गहरूको सल्लाह अनुसार हुन्छ, अन्य किसिमको निकायहरूको सल्लाह अनुसार हुन्छ। तर राष्ट्रपतिसँग डिले गर्ने पावर पनि हुन्छ, राष्ट्रपतिसँग एडभाइस गर्ने पावर पनि हुन्छ, राष्ट्रपतिले अवस्था अनुसार एडमोनिस गर्न पनि सक्छन्, भन्नाले औँला ठडाउन पनि सक्छन्, ए प्रधानमन्त्रीज्यू यो के गरेको तपाईँले भनेर एकपल्टलाई त्यो भन्ने अधिकार उहाँलाई छ। त हामीले के हो भने राष्ट्रपतिलाई ब्रिफिङ गरेनौँ भने अब राष्ट्रपतिले सिआइडी राख्नु पर्यो, पर्यो कि परेन?
पर्यो।
क्याबिनेटमा के हुँदैछ भनेर अब अहिलेको सरकारको एकजना कमजोर मन्त्रीलाई आफ्नो बनाउन कोसिस गर्नु पर्यो नि किनभने तपाईँ अब रिपोर्टिङ गर्नुहुन्न, रिपोर्ट गर्न जानुहुन्न, के गर्ने त?
राष्ट्रपतिले।
राष्ट्रपति घन्टी बजाएर बस्ने? त्यो होइन। त राष्ट्रपतिका अधिकारहरूको सम्मान तब मात्र हुन्छ जब प्रधानमन्त्रीले अनि त्यसका बारेमा ब्रिफिङ गर्नुहुन्छ। ठिक त्यसै गरी जसरी मुख्य सचिवले प्रधानमन्त्रीलाई ब्रिफ गर्छ, तर मुख्य सचिवलाई यो पिएको स्तरमा लैजानुभयो भने तपाईँले जुन एउटा उसले तपाईँको शासन कार्यमा दिने सहयोग हुन्छ त्यो दिन सक्दैन। अब अहिले सिआइए को कुरा आयो नि,
हो, म त्यसमा आउँछु डाक्टर साहब, तर मैले भनेको प्रधानमन्त्रीजीलाई चाहिँ नि यो परम्पराप्रतिको अविश्वास जस्तो लाग्यो। मैले यो
मलाई थाहा छैन, तर
भेटघाट जस्तै अब संसदको बैठक आह्वान गर्ने बेलामा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्ने, ब्रिफिङ गर्ने र बैठकको मिति आह्वान गर्नु अगाडि संवाद गर्ने चलन छ नि, होइन? अब यसपटक त्यो गरे पनि देखिएन भने मतलब कि उहाँलाई राष्ट्रपतिसँग चित्त बुझेको छैन अथवा यस्तो कुराप्रति उहाँलाई विश्वासै छैन। यसले चाहिँ फेरि के देखाउँछ भन्दाखेरि हामी यो परम्परा सरम्परा यस्तो कुरामा समय बिताएर बस्नेको लागि आएको होइन भन्ने नै अर्थ त्यही नै निक्लिन्छ डाक्टर साहब।
होइन, त्यो त प्रोटोकलको कुराहरू हुन्, प्रोटोकलको कुरा यस्तो नि, तपाईँ कानुनको उचित प्रक्रिया भनेर जुन भनिन्छ नि, त्यो भनेको तपाईँको निर्णयकर्ताका लागि पनि टाइम बाई गर्ने प्रक्रियाहरू हुन्।
मान्नै पर्छ।
तपाईँ दोहोऱ्याएर सोच्ने, तेह्राएर सोच्ने, प्रमाणहरूको पटक पटक मूल्याङ्कन गर्ने, परिस्थितिहरूको बारेमा दृष्टिकोण कायम गर्ने।
तर प्रधानमन्त्रीजीको हिजोको अभिव्यक्तिले त यो पुनर्विचार गर्ने, सोच्ने भन्ने कुरा त उहाँले हाम्रो त एक्सप्रेस वेमा चल्ने गाडी हो, लोकल रुटमा होइन, गन्तव्यमा पुगेर मात्रै रोकिन्छ।
मैले के भन्छु भने प्रधानमन्त्रीको नर्मल्ली अब त्यो एउटा काम गर्ने र कर्तव्यनिष्ठ निष्ठावान मान्छेको उहाँको व्यक्तित्व हो। तर उहाँका प्रक्रियाहरू चाहिँ यो के छ भने संसदीय सिद्धान्त सम्मत हुन सकेका छैनन्।
छैनन्।
त उहाँको निष्ठामा प्रश्न होइन कि प्रक्रिया, उहाँले उठबस गर्नु पर्यो नि त यी सम्बन्धित हो नि।
मतलब काम गर्ने तरिकामा चाहिँ मिलिरहेको छैन।
मिलिरहेको
यो तरिकामा कुरा गर्दा नि डाक्टर साहब, जस्तै चाहिँ एउटा खुब विवादित बनिरहेको छ अहिले यो विषय कि अख्तियारका पदाधिकारीहरूलाई 8-9 घन्टासम्म प्रधानमन्त्रीको कार्यालयमा ल्याएर राखियो भन्ने कुरा स्वयं प्रधानमन्त्रीले नै पुष्टि गर्नुभयो हिजो सम्बोधनको क्रममा। 5 घन्टा होइन, आवश्यक पर्यो भने 5 वर्षसम्म भनेर उहाँ स्वयंले स्ट्रेस दिएरै भन्नुभएको छ। यो विधिसम्मत भयो कि यो प्रक्रियासम्मत भयो कि अथवा प्रधानमन्त्री भने चाहिँ हाम्रो अहिलेको सिस्टममा क्याप्टेन हो, उसलाई मन लाग्यो भने संवैधानिक अङ्गका प्रमुखहरूलाई पनि ताबेदार जस्तो बनाउन सक्ने त्यस्तो प्रावधानहरू संविधानमा कहाँनिर छ डाक्टर साहब?
अब यस्तो, त्यो प्रधानमन्त्रीको अधिकारको कुरा होइन। एउटा त हामी कहाँ राजनीतिकरण भएका कारणले गर्दा हाम्रा संवैधानिक संरचनाहरू जुन छन्, संवैधानिक निकायहरू पनि, उनीहरूले पनि अलिकति राजनीति गरेको अवस्था छ। तर मलाई लाग्दछ त्यो त अहिले करेक्सन गर्ने हो, होइन, त्यसबाट हामीले अगाडि बढ्ने हो। त अहिले जे देखियो त्यसबाट त यो के हुन्छ भने हाम्रा इन्स्टिट्युसनहरू समाप्त भएर जान्छन्। त प्रधानमन्त्रीसँग यत्रो ठुलो ब्युरोक्रेसी छ, यत्रो ठुलो राजस्व चाहिँ विभाग छ। अहिले चाहिँ अर्थमन्त्रीले चाहिँ यसलाई बिदा गर्छु पनि भन्नुभयो, होइन, त्यो के अरे अनुसन्धान विभागलाई एउटा कम्पोनेन्ट।
राजस्व अनुसन्धान विभाग,
त अब त्यस्तै गरी हामीसँग भएको बल जुन प्रधानमन्त्रीले प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई प्रयोग गर्ने हो। अब उहाँलाई भ्रम पर्नु हुँदैन कि संवैधानिक जुन अङ्गहरू छन् त्यो उहाँको खटनमा बस्नुपर्ने कर्तव्य भएका संवैधानिक निकाय हुन् भनेर। त अहिले उहाँ बलियो हुनुहुन्छ, यी कुराहरू मिचिएर पनि मिचिएलान्, तर कुनै दिन त कमजोर बन्नु होला नि। तपाईँले अलवेज किप इन माइन्ड, जङ्गबहादुर जति बलियो को थियो नेपालमा, होइन? पृथ्वीनारायण शाह मात्र हुन् जो बलियो भएर बलियै मरे, होइन भने बहादुर शाहको पनि त्यो नियति आएन, जङ्गबहादुरको पनि आएन, चन्द्र शमशेरको पनि आएन,
भीमसेन थापाको आएन,
के अरे तपाईँ वीर शमशेरको पनि आएन, भीमसेन थापाको आएन र गिरिजा बाबुको आएन, राजा महेन्द्रको आएन। यो के हो भने बडो विचार गर्नुपर्ने कुरा हो। शक्तिको वैधानिकता भनेको राजनैतिक रूपमा प्राप्त गर्नुपर्छ। अब राजनीतिक रूपमा भनेको अलि फरक प्रक्रिया भयो, त्यो अङ्कगणितले सधैँ दिँदैन। तपाईँ त्यो कुरालाई हामीले विचार गर्नुपर्छ।
यो र भनेको संवैधानिक अङ्गको पदाधिकारीलाई प्रधानमन्त्रीजीले आफूले चाहे अनुसार अरन खटन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्न। उहाँले गर्ने त्यो हुँदै होइन। उहाँले एउटा देशको नेतृत्वका रूपमा उहाँले बोलेका कुराहरू, गरेका कुराहरू, ल्याएका कानुनहरू, होइन, जुन एउटा नीतिगत परिवर्तनहरू हुन्छन्, यो सबै कुराको न्यायिक जानकारी संवैधानिक संरचनाहरूले लिन्छन्, लिनुपर्छ।
अघिल्लो सरकार हुँदाखेरि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले चाहिँ नि एकजना भिसीलाई, नेपाल संस्कृत विश्वविद्यालयको जस्तो लाग्छ मलाई, उहाँलाई चाहिँ नि एयरपोर्टबाटै ल्याएर घोडाको तबेलामा राख्नु भएको थियो। बडा ठुलो बवाल विवादको विषय बनेको थियो। अहिले अख्तियारको पदाधिकारीहरूलाई अलि अगाडि एकजना सचिवजीलाई, होइन, कृष्णहरि पुष्करजी स्वयं उहाँको चाहिँ त्यत्रो रोदन हामीले सुन्यौँ।
हो, त्यो पनि त एउटा टाइनी इक्जाम्पल हो कि।
र त त्यही त, यो मतलब प्रधानमन्त्रीलाई यो लेसन किन भएन?
होइन, यस्तो हो, प्रधानमन्त्रीले अब एक्सनमै गइहाल्ने हो भन्ने हिसाबले सोचेको हुन सक्दछ, तर त्यो गलत प्रक्रिया हो। जस्तो ड्यु प्रोसेस भनेको त्यही त हो नि, जहाँ तपाईँको यो यसरी नपठाउनुहोस् व्यवस्था, अब एउटा नयाँ सरकार आइसकेको छ, हामी यो राजनीतिक संस्कृति हिजोको हामी मान्दैनौँ, हामी फरक किसिमका मान्छेहरू हौँ भन्दा पनि पुगिहाल्थ्यो नि। कोही कोही पनि सचिवले प्रधानमन्त्रीसँग अड्डी लिन्छ त? तर अब हिजोको कल्चर जे हो त्यही कल्चर अनुसार उहाँले लेख्नुभयो।
अब मलाई लाग्दछ त्यति कारणले पुलिस खटाइदिनु भयो उहाँलाई। अब जहाँ उहाँले चाहिँ पोजिसन लिनुपर्छ देशका लागि, कसरी लिनु होला? किनभने यो देशको प्रधानमन्त्री म पछाडि अब उभिँदैनन् भन्ने भएपछि कुनै पनि निजामती कर्मचारीले अब रिस्क लिन्छ त देशका लागि भनेर? लिँदैन नि। गरून्, जे जे गर्छन् गर्छन् नि प्रधानमन्त्रीले भनेर।
तर यसको असर चाहिँ अख्तियारमा कस्तो पर्छ?
अख्तियारमा पनि पर्छ। अब अख्तियारका मान्छेहरू थर्कमान हुन्छन्। किन थर्कमान हुन्छन् भने हिजो त अब विभिन्न चाहिँ पद्धति अनुसार के अरे विभिन्न राजनीतिक दलहरूको कोलिसन हुँदाखेरि नियुक्ति भएको छ, होइन?
हो।
र हामीलाई विश्वास गरेनन् भन्ने कुरा एकापट्टि छ, अर्कोपल्ट विश्वास गरेनन्, हामी चाहिँ बिदा भइदिउँ न त भन्ने सामर्थ्य पनि छैन है। अब त्यो कतिपय मान्छेमा हुन्छ।
यो झन् इन्ट्रेस्टिङ कुरा हो, नत्र भने हामीलाई नरुचाइएको रहेछ, ल भइगयो नि त, तपाईँको जागिर तपाईँ खानुहोस् भनेर राजीनामा दिन
देशमा यत्रो परिवर्तन आइरहेको छ, हामी जे भए पनि आखिर पोलिटिकल्ली धाएरै चाहिँ नियुक्ति भएका हौँ, योग्य थियौँ होला तर धाएको त हो नि भनेर बिदा भइदिन सकिन्छ, त्यो पनि नहुने। अनि त्यहीँ बसेर काम गर्नु छ। अब हामीसँग यस्तो प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ नबोलिकन धरपकड गरिदिनुहुन्छ भनेपछि त्यो जुन उद्देश्यका लागि तपाईँ प्रोसिक्युसन पावर स्पेसली करप्सनको सम्बन्धमा धेरै ठुलो पावर हो र त्यसलाई विरोधी राजनीतिक दललाई हत्कण्डाका रूपमा प्रयोग गर्नका लागि दुरुपयोग हुन सक्दछ। अनि त्यस कारणले अख्तियार चाहियो, होइन? अख्तियार किन चाहियो भने कि साँच्चीकै सरकारले आफ्नो भएका कारणले करप्सनमा कुनै चार्ज नै लाएन, कारबाही नै गरेन भन्ने स्थिति पनि नहोस्। सरकार विरोधी भएको कारणले गर्दा अनि ल चाहिँ करप्सनमा चार्ज लगाइदिउँ भनेर लाउने स्थिति पनि नहोस् भन्नका लागि स्वतन्त्र बनाएको हो नि त। अब होइन, यसरी गर्नुहोस्, अहिले गर्नुहोस्, थुनापुर्जी लेख्ने मान्छे खटाउनुहोस्, अहिले ल्याउनुहोस्, अहिले यहीँबाट जारी गर्ने, त्यो के हो भने त्यसलाई राम्रो एउटा कानुनको आवरण तपाईँले ड्यु प्रोसेसको दिन सक्नुहुन्न। त्यो त गलत भएको हो।
यसमा अख्तियारको साइडबाट भएको गल्ती कमजोरी चाहिँ के हो डाक्टर साहब?
अब सरकारका मान्छेहरू चाहिँ के भनिरहेका छन् भने, हामीले पनि सुनेकै हो त, के भनिरहेको छन् भने कि यत्रो ठुलो इस्युहरूमा अख्तियार उदासीन भएर बसेको थियो लामो अवधिदेखि, उसले एक्सन लिएको थिएन। आज प्रधानमन्त्रीलाई पनि उनले अब्लाइज गर्ने स्थिति थिएन, त्यस हुनाले बोलाएर ल गर, राष्ट्रसेवक त तिमीहरू पनि हौ भन्ने हिसाबले चाहिँ उहाँले प्रेसर गर्नुभयो भन्ने, अब नियतभित्रको त्यही हो भन्ने टाइपका मान्छेहरू पनि छन्। तर त्यस्तो गर्नु जरुरी छैन। त्यो के हो भने यस सम्बन्धमा चाहिँ नेपाल सरकार चाहिँ अब इन्भेस्टिगेसन गर्दैछ र यस सम्बन्धमा कारबाही हुने अवस्था छ मात्र भन्दा पनि अख्तियारले
अब अख्तियारको मात्रै कुरा नै रहेन डाक्टर साहब। जस्तै कुरो बुझ्दै ल्याउँदा निर्वाचन आयोगको पनि त्यही हविगत भएछ। उहाँहरू पनि उहाँहरूलाई बोलाइयो, भरेभन्दा उहाँहरूलाई भेट्नै नदिकन सिंहदरबारबाटै उहाँहरू फर्केर जानुभयो। यो त अपमान हो नि त फेरि।
हो, निश्चित रूपमा कुनै दिन अब अदालतमा त्यही होला, होइन? कसैले पनि यो मास्टर सर्भेन्ट रिलेसनसिप होइन। तपाईँको ल अफ एजेन्सीका आधारमा तपाईँले देश चलाउन सक्नुहुन्न। यो सबै राष्ट्रसेवकहरू हुन् र सबैले लिएको आफ्नो कानुन र व्यवस्था अन्तर्गत हरेक मान्छेको चाहिँ एउटा स्वायत्तता छ, निर्णय प्रक्रियामा पनि छ र देशको कानुनले हरेक मान्छेलाई डिग्निटी त दिन्छ नि। र तपाईँले के हो भने पावरको प्रयोग गर्दाखेरि अनि त्यो आस्पेक्ट हेर्नुपर्छ कि हामी सबै
जस्तै प्रधानमन्त्रीमा चाहिँ शक्तिको अति केन्द्रीकरण भयो भने
मलाई लाग्दछ प्रधानमन्त्रीले त्यसरी सोच्नु नै भएको छैन, किनभने उहाँ त्यो सोच्ने मान्छेहरूको बिचमा हुनुहुन्न। त्यो के छ भने देश बनाउने हुटहुटी छ, तर टर्नकी प्रोजेक्ट होइन नि त देश। तपाईँ साँचो यसो घुमाउने बित्तिकै खल्ल कोसीको बाढी आयो जस्तो विकास आउँछ? आउँदैन नि। त्यो बाढी फर्काउने कुरा गरेर अब यो के हुन्छ भने तपाईँ मेटाफोरिक एक्सप्रेसनहरू एउटा लेभलभन्दा बढी महत्त्व दिनु हुँदैन, त्यसरी हुँदैन। यो हरेक कुरा कानुनको प्रक्रिया अनुसार गर्ने हो। र जसरी चाहिँ हामी जस्तो भनौँ, नेपाल सरकारले आफ्नो बेस्ट ब्रेन आफ्नो अहिलेको नीति तथा कार्यक्रममा ल्याएको छ, होइन?
हो।
अनि त्यसलाई बजेटिङ पनि गरेको छ, विनियोजन चाहिँ को व्यवस्था पनि गरिएको छ। अब त त्यसलाई के हो भने अक्षरशः कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्नका लागि सम्पूर्ण देशलाई एकजुट गर्नुपर्छ। अनि तपाईँले गरेका काम कारबाहीले जब साधारण मान्छे समेत असन्तुष्ट भएर अलग्गिन्छ, अनि यो के हो भने बन्दुकको नालबाट विकास हुने भएको भए त सबैभन्दा धेरै विकास त टोटलिटेरियन स्टेटहरूमा हुन्थ्यो होला नि त, होइन, हुन्थ्यो होला।
नर्थ कोरियामा।
तर त्यस्तो अनफर्चुनेटली हुँदैन। के भने डेमोक्रेटिक लिडरसिपले पनि चाहिँ के हो भने बन्दुकको प्रयोग गर्न सक्छ, तर जुन एउटा राजनीतिक प्रक्रिया नै उसका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। त
प्रधानमन्त्रीलाई अहिलेको राजनीतिक प्रक्रियामाथि नै विश्वास नभएको त होइन डाक्टर साहब कतै?
मलाई लाग्छ उहाँले यो के भनेदेखि राष्ट्रपतीय प्रणाली अर्थात् पावर एकजनाको हातमा रहने प्रणाली चाहिन्छ भन्ने उहाँको दृष्टिकोण छ भनेर कतिपय मान्छेले भनेको सुनिन्छ। त अब त्यो दृष्टिकोण राख्न सकिन्छ, तर त्यही व्यवस्था गर्यो भने पनि पावरको कन्सेप्ट भनेको जहिले पनि चारतिरबाट चेक गर्ने त पावर भनेको सन्तुलित नै हुन्छ।
त्यसो हो भने
असन्तुलित पावर डेमोक्रेटिक पावर हुँदैन। संविधानले यदि हामी स्विच ओभर गऱ्यौँ, संसदीयबाट राष्ट्रपतीय प्रणालीमा गयौँ भने पनि राष्ट्रपति छाडाछाडै त हुँदैन नि त। त्यो बेला पनि अड्डा अदालत हुन्छन्, त्यो बेला पनि संसद हुन्छ, त्यो बेला पनि कानुनको शासनको ग्यारेन्टी गरिनुपर्छ। र के छ भने निर्वाचन राखेकै के लागि हो भने कि जतिसुकै नियम बमोजिम काम गर्यो भने पनि अन्तत राजनैतिक वैधता दिने जनताको भोटले हो भनेर हो नि त।
हो।
त त्यस हुनाले त्यो छनौट यदि पावरको क्रेजकै लागि गरिएको हो भने पनि त्यसले काम गर्दैन। मलाई लाग्दछ संसदीय व्यवस्था एकदम राम्रो व्यवस्था हो, provided there is a spirit for team work, र त्यो टिमवर्क अहिले प्रधानमन्त्रीले गर्नुपर्छ।
यो चाहिँ अब प्रधानमन्त्रीको हुन त क्याप्टेन यो व्यवस्थामा प्रधानमन्त्री नै हुन्छ, तर हाम्रो त दलीय व्यवस्था हो नि डाक्टर साहब, यो त दल मार्फत शासन हुने हो नि त हाम्रो।
हो, एकदमै।
भनेको प्रधानमन्त्रीजी पनि रासोपाको वरिष्ठ नेता, दलको नेता भएर प्रधानमन्त्री हुनुभयो हो नि त।
हो।
प्रधानमन्त्रीले गरेका राम्रो कामको श्रेय पनि रासोपाले पाउँछ, कथम नराम्रो काम गर्नुभयो भने त्यसको अपजस पनि त रासोपाले पाउँछ नि त। त अहिले उहाँहरू जुन महाधिवेशन गरिराख्नु भएको छ, यस्तो बेलामा चाहिँ खास गरी नीति विधिको बारेमा, पोलिटिकल एजेन्डाको बारेमा हो नि त सबैभन्दा बढी बहस गरिनुपर्ने, को नेता हुने, कसले जित्ने, कसले हार।
अनफर्चुनेटली त्यस्तो छैन। हेर्नुहोस्, अब नयाँ पार्टी हो, कङ्ग्रेस एमालेहरूमा चाहिँ के थियो भने अब लिडरसिपका इस्युहरू थिए, पार्टी ऱ्याङ्क एन्ड फाइलका इस्युहरू पनि थिए, तर त्यो डेमोक्रेटिक जुन कन्टेन्ट छ नि, भित्रको प्रक्रियाका बारेमा पनि आउटपुटका बारेमा पनि त्यहाँ त्यो चाहिँ धेरै चाहिँ तिखारिएका मसिनरीहरू थिए उनीहरूसँग। त हामी त्यो देख्न सक्दछौँ। अहिले रासोपामा के छ भने यो एउटा सङ्गठन बन्दैछ, यसका मूल्य मान्यताहरू पनि निर्माण हुँदैछन्। अहिलेसम्म पनि चाहिँ पार्टीको एउटा स्वर्णिम वाग्लेले कहिलेकाहीँ के भने सिद्धान्तनिष्ठ आधारहरू प्रस्तुत गर्नुहुन्छ, तर उहाँ कङ्ग्रेसको ब्याकग्राउन्डबाट आएको मान्छे हो, त्यो कङ्ग्रेसको छाप देखिन्छ उहाँको त्यो दृष्टिकोणमा। तर प्रायःजसो अब रासोपाले आफ्नोपन पत्ता लगाउन बाँकी नै छ, त बाँकी नै छ। एउटा मोडल अफ डेभलपमेन्ट, हामी कसरी देशलाई चाहिँ अहिलेको अवस्थाबाट ज्याकअप गर्छौँ भन्ने कुरालाई चाहिँ एउटा बजेट ल्याइएको छ। र म जस्तो, म चाहिँ अर्थशास्त्रको मान्छे होइन, तर हेर्दाखेरि उहाँहरूले कसरी माथि यसो उठाउन खोज्नु भएको छ भनेर देख्न सकिन्छ। मैले धेरै क्रिटिकल्ली हेर्न सक्दिनँ, but there is a theory, होइन, अ थ्योरी एट वर्क, त त्यो देख्न सकिन्छ। तर बाँकी पार्टीका ऱ्याङ्क एन्ड फाइलहरू धेरैजसो उहाँहरू सङ्गठनका मूल्य मान्यताहरू निर्माण गर्दै हुनुहुन्छ। डेमोक्रेटिक रुल छ भित्र, तर हामी सोसल एक्सिसमा कहाँ छौँ, होइन? पोलिटिकलमा कहाँ छौँ, हाम्रो राष्ट्रिय सुरक्षाको अवधारणा के हो भन्दा हिजो राजेन्द्र लिङ्गदेनले जब आफ्नो दृष्टिकोण राख्दै हुनुहुन्थ्यो कि धेरै मान्छेले रास्वपालाई किन भोट दिए भने कि रास्वपाको लिडरसिपले राजतन्त्रलाई पुनर्स्थापना गर्न चाहन्छ भन्ने पोइन्ट अफ भ्यू पनि थियो। त्यस हुनाले भोट हाले भन्दा अब उहाँले भन्दाखेरि त अतिशयोक्ति गर्नुभयो होला, तर ताली बजाउने मान्छे जो थिए त्यो ताली बजाउने मान्छे त रास्वपाकै मान्छे हुन् नि त। त्यो त आउट अफ कर्टेसी मात्र बजेको गडगडाट होइन। भनेको अर्थ त्यो पोइन्ट अफ भ्यू पनि त्यहाँ डिसिजन भइसकेको छैन। त निश्चित रूपमा रिपब्लिकन भ्याल्युज भनेको धेरै ठुलो कन्सेप्ट हो, होइन? डेमोक्रेसी भनेको धेरै ठुलो कन्सेप्ट हो। मोडालिटीका कुराहरू त डेभलप हुँदै जालान्। यो पार्टीको राम्रो एउटा दिन आउँदैछ त सङ्गठनका प्रक्रियाहरूमा गइसकेको छ। यत्रो ठुलो तपाईँको हेर्नुहोस् मञ्च तयार गरियो र एकैपल्ट 5 लाख 6 लाख मान्छेको सदस्यता दियो।
भनेको मतलब मान्छेहरू त्यहाँ भनेको यो भनेको अर्थ महाधिवेशन मार्फत रास्वपाले आफूलाई हाम्रो आर्थिक दृष्टिकोण यो, राजनीतिक दृष्टिकोण यो भन्ने कुरा चाहिँ क्लियर गर्नु पर्यो।
भनेको अर्थ हो, त्यो क्लियर गर्नु पर्थ्यो, गर्दै पनि छ।
तर
त राजनीति त्यो के हुन्छ भने क्रान्तिबाट आउनेहरूलाई सजिलो छ। जस्तो नेपाली कङ्ग्रेसको केही पनि चाहिँदैन, त्यो स्थापनाकालीन सिद्धान्त के थियो भनेर चेक गर्नुभयो भने स्वार आउँछ 10वटा कुरो, डर भन्न सक्नुहुन्छ।
सिद्धियो।
That remains the truth even today. अब यताउता अल्मलिएका छन्, बेइमानी पनि भएका छन्, तर काङ्ग्रेसको क्याडरहरूले पढेका छन् पन्ना पन्ना, हो कि होइन?
हो।
अनि त्यो माओवादीमा पनि थियो, धान्न सकेन, बिदा भयो, होइन? अब एमालेमा पनि छ, सङ्घर्ष गरिरहेको छन्। तर यो पनि यसको पनि हुन्छ। तर यो हुँदै गर्दा पाएको जनमत जुन छ त्यसलाई वैध आधारमा निरन्तर परिचालन गर्नु पर्यो। र त्यो परिचालन यदि हुन सकेन भने अनि भित्र तपाईँको डिभिजनहरू आउँछ। तपाईँ सङ्गठन भनेको के हो त? त्यो गठन नभइकन सङ्गठन हुन्छ? अब हामी त्यहाँनिरबाट यदि हेर्नुभयो भने अनि प्रधानमन्त्रीले पावरको प्रयोग गर्दा पार्टीको ऱ्याङ्क एन्ड फाइलको दृष्टिकोणलाई कसरी बोक्नु भएको छ भन्ने कुरो जोडिन सक्नु पर्यो नि त। अनि जोडिने भनेको संवाद हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, रेगुलर भिजिट हुनु पर्यो हाउसमा। जस्तै त्यो किन तपाईँ संसदीय व्यवस्थामा प्रतिपक्षलाई एउटा सङ्गठनिक स्वरूप दिएको हुन्छ, त्यसको कारण के हो भने केवल संसदमा मात्र प्रधानमन्त्री र प्रतिपक्ष एक ठाउँमा बस्दछन्, होइन?
हो,
त्यसपछि कहीँ पनि त्यस्तो कमन फोरम छैन। अब प्रधानमन्त्री जानु भएन, बस्नु भएन भने अब अनि प्रतिपक्षले गुनासो गर्छ नि त।
संवाद नै भएन, संवादहीनता हुने भयो।
अब यो संसद के काम भन्नुभयो भने तपाईँ यो संसदको प्रधानमन्त्री हुनु भएन। तपाईँका यदि एकदम के अनुपम आदर्शहरू छन् भने तपाईँ यो संसदीय व्यवस्थालाई स्वीकार गरेर आफूलाई प्रस्तुत नगर्नुहोस्। अनि त्यो चाहिँ गर्न सकिन्छ, अब अलिकति अलग भएर बस्न सकिन्छ। तर तपाईँ यो व्यवस्थामा प्रतिपक्ष र प्रधानमन्त्री बस्ने एउटै ठाउँ भनेको त्यही संसद हो। अब त्यसलाई तपाईँ बहिष्कार गर्नु। अनि आफ्नै क्याडरहरू पनि अहिले मैले 2 महिना अगाडि सुन्दिनँ थिएँ, अहिले राजसभाका धेरै मेम्बरहरू ठसठस गरिराख्नु भएको छ। हामीसँग कुरा गर्दाखेरि पनि भन्नुहुन्छ प्रधानमन्त्रीले हाम्रो शक्तिको मुस्लोलाई चाहिँ बोक्न सक्नु भएको छैन। हामी त टर्च बियरर हौँ, हामी आगो बोकेका छौँ, मसाल बोकेका छौँ, तर प्रधानमन्त्रीले त्यो हामीलाई त्यो मसाल हाम्रो हातबाट लिन सक्नु भएको छैन। भनेको अर्थ पोलिटिकल पावर पछाडि छोडेर तपाईँ त्यो एक्जिक्युटिभ पावरको धङधङीले देश चल्छ? चल्दैन हौ, चल्दैन।
त्यो जनमत त जति बेला पनि टलपल भइदिन्छ नि, होइन?
हेर्नुहोस्, यो जनमत भनेको यो आजकल के जाति भन्छन्, टिकटकको जमानाको जनमत हो।
हो,
मान्छे एउटा टिकटक हेरेर परिवर्तन हुन्छन्, होइन? तपाईँ हेर्नुहोस्, जतिसुकै राम्रो कुरा गर्नुहोस्, तपाईँको कुरो सुन्ने कसैसँग धैर्य छैन, होइन?
छैन।
जतिसुकै अब मान्छे यो हामी के देखिरहेको छौँ भने कि यो देशलाई चेन्ज गर्नेले पहिले जनताको नर्भलाई समाउनु पर्छ के मतलब पावर, प्रधानमन्त्रीसँग पावर छ युथको, हो कि होइन?
अनि एउटा नयाँ जेनेरेसनको पनि, टेक्नोलोजीको पनि, कहीँ बिग्रेको छैन, भत्केको छैन, घुस खाएको छैन, मासिएको, एउटा के छ भने राजनीतिक रूपमा पनि प्योर हुनुहुन्छ।
तर दम्भको मात्रा त बढी छ।
हो, अब म दम्भ भन्दिनँ, तर के भन्छु भने
दम्भ किन भने हिजै बोल्दा पनि हामीले चाहिँ नि एउटा ठुलो आँधी बेरी ल्याएर होइन, उहाँको त नदीकै उदाहरण दिनु
हो। त्यो नेपालमा यो के छ भने वामपन्थी जुन शक्तिको दुरुपयोग भयो नि त्यो, अनि भाषाहरू एस्केलेट गरे, बुझ्नुभयो, एकदमसँगले। अनि मान्छे चर्को बोल्ने र मधुरो बोल्नेकोले विरोधै गरेको होइन भनेर बुझ्ने एउटा संस्कृति बस्यो। प्रधानमन्त्री पनि त्यसैको प्रोडक्ट हो। उहाँलाई कसैले सोध्यो कि नेपालको को प्रधानमन्त्रीको बारेमा चाहिँ तपाईँलाई मनपर्ने प्रधानमन्त्री को हो भनेर, उहाँले जवाफ दिनुभयो, अलिअलि मदन भण्डारीको बारेमा चाहिँ सुनेको छु, अरू लिडरको बारेमा मलाई थाहा छैन। प्रधानमन्त्रीको बारेमा त उहाँले भन्नै सक्नु भएन। प्रधानमन्त्रीसँग जुन शक्ति छ नि, त्यो शक्ति, त्यो ऊर्जा खेर जानु हुँदैन। अनि खेर नजाओस् भन्नका लागि भनेको उहाँको क्याबिनेट एडभाइजरहरू चाहियो। उहाँ यो देशको जुन नलेज छ नि, त्यो उहाँको दैलोभित्र हुनु पर्यो।
मतलब मलाई थाहा छैन भन्ने उहाँलाई छुट भयो।
र यो जुन चटकीले गरे जस्तो त्यो होइन। त्यसरी चाहिँ यो के हो भने चटकमा राम्रो लाग्छ।
पोलिटिकल्ली चाहिँ प्रधानमन्त्रीजी कति मेच्योर्ड लाग्छ डाक्टर साहब तपाईँलाई?
मलाई यस्तो उहाँ पोलिटिकल्ली मेच्योर्ड नै लाग्दैन मैले भन्दाखेरि। त उहाँलाई के लाग्छ भने उहाँको एउटै चाहिँ राम्रो पक्ष के हो भने उहाँ काम गर्ने मान्छे हो।
उहाँभन्दा चाहिँ रविजी तपाईँलाई अलिकति मेच्योर्ड लाग्दैछ अचेल?
होइन, रविजी त धेरै पोलिटिकल मान्छे हुनुहुन्छ। मलाई लाग्दछ रविजी पोलिटिकल पनि हुनुहुन्छ र यो 4 वर्षमा रविजीको रूपान्तरण तपाईँ हेर्न सक्नुहुन्छ। हिजै पनि उहाँको भाषण सुन्नुभयो होला, उहाँले एउटा क्वालिटी डेभलप गरिसक्नुभयो। यस्तो क्वालिटी उहाँले अलिकति हन्डर पनि खानुभयो होइन, आफ्ना मित्रहरूको पनि, आफ्ना विरोधीहरूको पनि। यो चाहिँ बडो सङ्कटपूर्ण समयमा हुनुहुन्थ्यो र यस्तो समय पनि थियो कि उहाँलाई मनी लाउन्ड्रिङको चार्ज लाएर जेलमा थुन्दाखेरि यो देशका मान्छेहरू ताली बजाएर पनि बसेका थिए है। म त्यसमध्येको एउटा चाहिँ अपवाद हो। मैले भनेको थिएँ यो गलत गरिँदैछ, किनभने उहाँको केस यो देशको कानुन अनुसार मनी लाउन्ड्रिङको केस होइन, यो अदालतले थुनछेकमा भयङ्कर ठुलो मिस्टेक गरेको छ भनेर। त के हो भने हामी कहाँ बग्ने बानी छ, मतलब न्यायको खोजी भनेको तपाईँका लागि मात्र होइन, मेरा लागि पनि हो। आज जे बोलिरहेको छु भोलि मेरा विरुद्ध पनि प्रयोग हुन्छ।
त्यो मनी लाउन्ड्रिङको इस्यु चाहिँ जिल्ला अदालतहरूले सुप्रिम कोर्टमा चाहिँ नि त्यो विचाराधीन रहेको मुद्दालाई फटाफट फिर्ता लिन मिल्छ कि मिल्दैन?
होइन, सुन्नुहोस्, तपाईँ राज्यले मुद्दा हार्दाखेरि पनि न्याय भएको मान्नुपर्छ, राज्यले मुद्दा जित्दा पनि न्याय भएको मान्नुपर्छ। त्यो अदालत बनाएको यस कारण कि राज्य म हार्न तयार छु एउटा इन्डिपेन्डेन्ट कोर्टको अगाडि भनेर उभिने हो। हारिसकेपछि आफै विरुद्ध अदालतले दिएको आदेश त्यही राज्यले कार्यान्वयन गर्दछ। न्यायको फर्मुलेसन त्यस्तो हुन्छ। अब उहाँको केसमा अर्गनाइज्ड क्राइममा पनि अब सबै केस मैले फाइल त हेरेको छैन, तर जति हेरेको छु त्यो अर्गनाइज्ड क्राइम पनि जबरजस्ती लगाएको हो। तपाईँ के को अर्गनाइज्ड क्राइम? तपाईँ दुःख यस्तो हो या अब जेसुकै होस्, म एडजेक्टिभहरूपट्टि जान्न, तर उहाँको केस बन्दैन थियो होइन।
मतलब दुःख दिने नियतले।
त्यो फन्डहरूको मिसम्यानेजमेन्टको केस होला, मैले भने पहिले पनि, तर मनी लाउन्ड्रिङ होइन, अर्गनाइज्ड क्राइम होइन। यसरी मान्छेलाई मन परेन सासै गनाउने भनेर कसैलाई पनि कारवाही गर्नु हुँदैन। र पुलिस पावर तपाईँले चाहिँ आज म शक्तिशाली छु भनेर प्रयोग गर्नुभयो भने तपाईँले भोलिका लागि नजिर बनाउनुहुन्छ। यति मात्र सम्झिँदा ठिक हुन्छ कि यो पुलिस पावर सधैँ एकजनाको हातमा रहँदैन, त्यो मान्छे परिवर्तन हुन्छन्। तपाईँ पनि त्यो झ्यालखान जुन तपाईँले बनाउनु भएको छ, तपाईँ पनि कुनै दिन पुग्न सक्नुहुन्छ। यति सोचिदियो
अर्कालाई हाल्नुको लागि बनाएको झ्यालखाना।
त्यसैले अदालत पनि स्वतन्त्र चाहिन्छ र हाम्रो जुन एटर्नी जेनरलको अफिस छ, त्यो पनि स्वतन्त्र हुनुपर्छ।
डाक्टर साहब, जस्तै हिजोको सभामा हेर्दाखेरि चाहिँ पोलिटिकल्ली जस्तै रविजी, बालेनजी, अर्को पात्र हुनुहुन्थ्यो गगन थापा, पोलिटिकल्ली मेच्योर चाहिँ को लाग्यो तपाईँलाई?
हेर्नुहोस्, मैले भन्दाखेरि गगन थापालाई पोलिटिकल्ली धेरै मेच्योर्ड भन्छु। उहाँका जुन एउटा के भनेदेखि त्यो एउटा पोलिटिकल ट्रेनिङ छ नि, त्यो ट्रेनिङ धेरै कडा छ।
मतलब खारिएको मान्छे।
खारिएको मान्छे हो र एउटा नलेज बेस्ड पोलिटिक्स गर्ने र आफ्ना कुराहरूलाई सैद्धान्तिक आवरण दिन सक्ने र बोलेका कुराहरूलाई गर्छु भन्ने प्रतिबद्धता बोक्ने। अब कमी कमजोरी हामी कहाँ सबैका छन्, तर पोलिटिकल्ली is very trend.
सबैका छन्।
तर अब रविजीको पनि तपाईँले देख्नुभयो कि उहाँ एउटा लिडरका रूपमा फास्ट, हेर्नुहोस् त तपाईँ, त्यत्रो भाषण दिँदा चारजनालाई गाली गर्न सकिन्थ्यो नि त। हाम्रा मान्छेको स्तर कहाँबाट चाहिँ थाहा हुन्छ भने कि आफ्ना विरोधीहरूलाई कसरी सम्बोधन गरिन्छ। हिजो गगनकोबाट हेर्नुहोस्, होइन, उहाँ एउटा युवा, मैले त युवा नै भन्छु उहाँको उमेरलाई हेरेर त, के भन्दा।